Hello guys, welcome back my channel. हामी आज पनि यसो फ्यामिली पिकनिक, थोरै सानो छोटो मिठो फ्यामिली पिकनिक गर्न आँटेको।
के हो के?
टु ब्युटिफुल लेडिजहरू हिँड्दै हुनुहुन्छ यहाँ। नो सुड्डीहरू, लेडिज होइन, नाइन्टिजका नाइन्टिज। हामी फेरि पनि यो बाटो हिँड्दैछौँ। अब चाहिँ हामी गाडीमा चढेको हो। ल गाइज, हामी चाहिँ अमेरिकन एम्बेसीमा चाहिँ भिसा चाहिँ लाउन आएको त होइन, अब यसो हिँड्दैछौँ। हाम्रो चाहिँ प्यान्ट चाहिँ मिलेको अवस्था, ब्ल्याक ब्ल्याक ज्याकेट।
प्यान्ट र Shirt, jacket. हेर्नुहोस् त, वाउ।
अनि के रोकिराख्नु भन्नु?
हामी नुमा दिदीहरूसँग भेट भयो। यहाँ एकजनालाई अहिले हाइक नसुरु हुने बित्तिकै पसिना भइसक्यो।
गर्मी गर्मी भइसक्यो मलाई त गर्मी।
हेलो। हेलो, हेलो, भ्लग बनाउँदैछु यहाँ। हामी यहाँ अब ल मम्मी भन्नुहोस्, कहाँ जाने हो हामी अब?
के भन्नु अब यहाँबाट अर्को गाडी।
अर्को गाडी? अब हामी अर्को गाडी खोज्दैछौँ।
मेरो त म त यति धेरै खेल्थेँ नि त, अनि सब स्ट्रेच मार्कहरू यति धेरै छ।
Oh my god. ल हेर त।
अनि लोटस पनि आधी आधी गर्छ।
त्यसको एउटा जम्बो
अब हामी चिप्सहरू यसो अलिअलि बोकेर लिँदै जाँदैछु है।
जम्बो नुमा चिप्सहरू हेर त।
हामी चाहिँ यहाँ दोकानमा चाहिँ यसो चिप्सहरू चाहिँ लिऊँ, चिसो लिऊँ, त्यसपछि यहाँ जानुपर्छ।
यो त
ए धेरैवटा हुन्छ है, तिमीहरू
आमा पनि खानु
दिन्छ किन नदिनु। त्यो सुन्दरी जलको बस स्टेसन टिको काली
यहाँ मम्मीले झोला पो
काले होला हौ यो त। ल अब हाम्रो यहाँदेखि चाहिँ स्टार्ट भयो, तर यहाँ त लेखेको छैन रहेछ त है।
म चाहिँ भन्छु नि त, welcome to Sundari.
ए
Welcome भनेर धन्यवाद हो।
धन्यवाद हो।
Thank you for visiting Sundari भनेर।
त्यो त घर आउँदाखेरि
त्यो चाहिँ फर्किँदाखेरि चाहिँ खिच्न पर्ला।
कस्तो फोहोरी पानी।
त्यो फोहोरी पानीमा तिमीहरूलाई नुहाइदिनुपर्छ,
स्विमिङ गर्ने
स्विमिङ गराइदिनुपर्छ यिनीहरूलाई।
आउनु पर्यो, डुबेर बचाउनु पर्यो।
भित्र छिरेपछि आउँछ। अस्ति नै खेलायो भने त बुटोलमा नि
त्यो त कहाँ हिलो खेले हो नि।
हिलो खेलेर पनि हैरान, यिनीहरू त हिलो खेलेर पनि हैरान थियो भाइ। माछा फेरि एउटै पऱ्यो त है।
बरु यिनीहरूले नमार्दा नै तन्न थियो।
अन्त नि
दुईटा भयो नि समय।
माछा त बल्ल बल्ल एउटा दुइटा पर्ने क्या।
छिरिङको के थियो त्यति बेला?
मम्मीले नलाउनु भएको।
एकदम उसको।
बिस्तारै हिँड्नुपर्छ क्या, बिस्तारै बिस्तारै। सबैजना बुढी बुढी मान्छेहरू बिस्तारै हिँड्ने होला, हामी पनि बिस्तारै नै हिँड्छौँ।
हामी चाहिँ के रेस खेल्नु?
तिमीहरू त दौडै हुन्छ ल।
यहाँनिर चाहिँ अनि पोलेको सेकुवाहरू पाउँछ, मिठो हुन्छ, मिठो हुन्छ क्या। यहाँ त बेलुका त कति मान्छे पो हुन्छ त।
बिहान चाहिँ खाली रहेछ।
बिहान त अब आउन त आउँछ के अरे। यहाँबाट चाहिँ बाइक लिएर जाँदो रहेछ हौ उता धाप ड्याम।
यहाँबाट जाने धाप ड्याम?
यता गयो भने हुन्छ, साँगाबाट चाहिँ नजिक पर्छ भन्छ। बिस्तारै हिँड्नु, बिस्तारै ल।
पसिना चुहिन थाल्छ अहिले।
के गर्नु, यस्तो लुत्ती लुत्तीहरू छन्, भारी बोक्न सक्दैन, सबै आफैले बोकेर हिँड्नु पर्यो यहाँनिर।
छ त यी।
ए त लेचको पो
यहाँ पनि छ।
त्यहाँदेखि अलिअलि छ, यति जानु पनि तिमीहरू हिँड्न सक्दैन, के हो?
डोरी लिएर आउनु पर्ने रहेछ अगाडि जाने।
यहीँबाट होला।
धेरै वर्ष अगाडि कुरा हो त्यो। त्यो ओह्रालो हुँदा त सजिलो हुन्छ।
ऊ क्या?
लेपर्ड।
ए अँ, लेपर्ड त हुन सक्छ।
भन्दै भन्नु।
म त यस्तो पानी यस्तो गरिदिन्छु।
ल ल हुन्छ हुन्छ।
छिरिङ चाहिँ त्यही छाताले।
चितुवा आयो भने यसरी पानी गरिदिन्छु रे क्या, अनि बच्छ अरे क्या।
अँ ए हो, अनि के गर्छ रे चित?
कति त गर्दैन। के देखाएको छैन?
मूल खर्का अरे।
ए ए
यो चाहिँ नुमाको घर रे।
हो मेरो आज राति बास त्यहीँ बसाउँछ।
अँ ढिला भयो भने यहीँ बस्नु पर्ला है।
यहीँ पिकनिक गर्नु जाने।
किन माम पकाइहाल्छु नि म। त्यहाँ घाँसपात घाँसपात यो पानीवाला मैले हालेँ।
खै कहाँ छ बाम्बो कुनै ठाउँ?
अब असारमा
अब
ए आज भोलिदेखि असार, त्यही भएर त्यसो भए त आज पानी पर्छ।
आज त खै नानीले 2:30 बजीदेखि पानी पर्छ त भन्दै थियो के अरे।
हो,
अँ
यत्रो सानो भए बाई भन्दै
हिँड्दैछु हजुर, अब
गाह्रो त भएको छैन नि काकी आमा?
कसकोमा हान्ने?
ए ल हिँड्नुपर्छ है, यतिको चाहिँ हिँड्नुपर्छ नि है।
त्यहाँ त।
अब त्यो त हिँड्दैछु।
आमाहरूको त मर्निङ वाक हो क्या।
अँ छोरीहरूको चाहिँ के भएको यो?
हाम्रो त नर्क जाने बाटो।
आमा एक महिना गऱ्यो भने त
अन्त एक महिनासम्म गऱ्यो भने त्यो पेट सेट सबै दुईवटा दुईवटा पेट छ।
आजै थाक्छ होला,
यहाँ उ गर न, स्ट्यान्ड राखेर।
मेरो चाहिँ अलिक देखाउनु मिल्दैन पेट।
पेट देखेन।
त्यही त त्यहाँ कत्रो ठुलो झर्ना थियो क्या, झर्ना चाहिँ यही हो, तर यो सुकेछ,
मैले आज झरना धेरै नझर है भने।
त्यही भएर होला।
माथि कस्तो राम्रो।
खै
त्यसलाई क्याच गरेर नदी ल्याएर नि त्यस्तो माथिबाट।
सीताबाट खिच्नु त।
कसैलाई चाहिएमा इमर्जेन्सी नम्बर चाहिँ यो हो है।
ल रक क्लाइम्बिङ गर्न गएकै हो।
हरायो भने क्लाइम्ब गर्ने चाहिँ आफै इमेजिन हान्ने हो क्या भन्यो भने म उठाइहाल्छु नि।
हरायो भने यो हरायो भने यो नुमालाई सम्पर्क गर्नु। त्यहाँ माथिसम्म जान सक्दैन। ल दुईजना गएको हेरौँ त,
सक्छ, जान मिल्छ क्या?
त्यहाँले झरना
कहाँ झर्छ। अस्ति त म त गएको, लास्टै थकाइ लाग्यो।
यहाँ चाहिँ
मन्दिर रहेछ यहाँ।
छ यहाँ शिवजी,
शिवजी मलाई एनर्जी दिनु न, नन्दीलाई हिँड्न पठाइदिनु।
जाऊ दर्शन गर्न। जाऊ शिवजीसँग एनर्जी मागेर जाऊ। खै देख्दै
यहाँ शिवजी छ नि, मैले भनेको थिएँ नि। अँ ढोग्नु।
गाइज, अब हाम्रो भलगर प्रिया भलगर भगवान्लाई पानी चढाइदिँदै हुनुहुन्छ।
अनि
अलि मजाले चढाउनुहोस् प्रिया भलगर। यो एक हप्ताभरिमा मेरो 1000 सब्सक्राइबर्स पुगोस्।
घन्टी बजाइदिनु हो।
बिस्तारै बिस्तारै 1000बाट 2000 पनि पुगोस्, होइन?
प्रार्थना म दिदीले भन्दै हुनुहुन्छ।
त्यही त। भगवान्को मोटो हाम्रो मोटो चाहिँ के हो भन्दाखेरि जे सम्भव पैसा कम्बो अरे।
के हो?
भोले बाबा पैसा कम भयो बाबा।
एक झोला भरिदिनु पर्यो होइन?
अनि अहिले त खानेकुराको सट्टा पैसा हुन्छ अनि
आउँदाखेरि त झोला भरि भरि हुन्थ्यो कि झोला पुग्छ। मासु बोकेरै मैले धोकेँ।
के हुन अब भुल हो, भुल हो भने चाहिँ के हुन?
भुल हो गया बाबा, माफ पाऊ।
सरी भगवान्, मैले भनेपछि त माफ गरिदिनुहोस् न।
त्यो त
भुल भयो भने माफ गर्नु भन्नु।
ल फेरि हाम्रो हाइक कन्टिन्यू।
Don't mind us भगवान्जी।
यहाँ पानी खाएर नरिवल खाना आए त खाऊ, काँक्रा खाना आए त खाऊ।
खै नरिवल यहाँ ममले एडभर्टाइज गरिदिनुहुन्छ ल।
बस्नेलो काँक्रा खानुहुन्छ तपाईँहरू?
कस्तो खै एकछिन रोक्नु न फेरि ल भन्नुहोस् त मम,
काँक्रा लिनुहुन्छ हजुरहरू?
त्यो काँक्रा हो र होइन होला त्यो काँक्रा?
यस्तो राम्री मान्छे नि कस्तो काँक्रा बेच्नु बसेको त्यहाँ।
बाबु नानी मेरो काँक्रा।
आया आया।
अनि तपाईँहरूको एड गरेको नि मैले।
गाइज, हाम्रो फ्यामिली बिजनेस हो guys, support us,
देख्नुहोस् यहाँ आउँदाखेरि फ्रेस काँक्राहरू पाइन्छ, नरिवल पनि पाइन्छ, कस्तो मिठो
यस
support us guys, support us.
हुन्छ। आँखा कस्तो मिठो आँखा बास्ना रहेछ हेर्नुहोस् है गाइस। बच्चा खाऊ है नानी बाबुहरू खाऊ।
कृपया सबैजना बिस्तारै बिस्तारै हिँड्नु होला, थकाइ लाग्छ फेरि।
Yes guys, हाँस्ने भए पनि आफ्नै रिस्कमा हाँस्ने हो, किनभने अघि म हाँस्दा चाहिँ धन्न पड्डा थियो पछाडि।
हिँड्दाखेरि आफ्नै ऊ ध्यान।
सबभन्दा धेरै त जाँगरिलो यिनीहरू छ है दुईजना।
सबैभन्दा धेरै जाँगरिलो, सबैभन्दा धेरै थाकिरहेको छ, त्यही भएर जाँगरिलो भएको क्या।
एक घन्टा बेसी भइसक्यो जस्तो।
अनि खोइ त आइपुगेको।
त्यो त हामी यहाँ हल्लिँदै गइरहेको छ।
2 घन्टा भइसक्यो।
2 घन्टा त हल्का होला, तर होला होला। नै पानी नै प्लास्टिकको भाँडामा बेचिरहेको छ अझ।
के भने प्लास्टिक मटेरियल
प्लास्टिक जन्य पदार्थ निषेध।
कि त स्टिलको भाँडा बेच्नु पर्थ्यो है, स्टिल र सुनको भाँडामा
त्यहाँ होइन, यो के अरे तामा हो कि पित्तलकोमा पानी खायो भने राम्रो हुन्छ नि त। त्यही भएर
हुन्छ भन्छ क्या अरे। अब यति त बोक्न गाह्रो भएर पित्तलको
अब हाम्रो नयाँ गभर्मेन्टले तामाको भाँडामा पानी बेच्न थाल्नु पर्यो क्या। अनि त्यसपछि सबैजना नेपालीहरूको लाइफ स्प्यान बढ्छ।
अनि तामाको शुद्ध किन्नुपर्छ नि फेरि
के भयो त? कहिले? गाडीमा
यहाँ पनि बिसाउने चौतारी हो है, बसाउनुहोस्।
माथि चौतारी छ बुढी टोलीहरूलाई।
ए
बिहान 6 बजी हिँड्नु भएको अरे उहाँहरू त। अनि हजुरहरूले बुट गर्नुभएछ।
मान्छे त थियो।
गाइज, मुकबाङ चाहियो भने कमेन्ट गर्नु है, हामी मुकबाङ गर्नु आउँछु।
ओके,
त्यहाँ भिडियो मुखमा पानी धारा जोडेर पानी ल्याइदिएर एकदम चिसो पानी रहेछ।
सबैले पिउनु होला, हाम्रो छिरिङले पिउँदैछ।
10 out of 10 recommended.
Straight from Kailash पर्वत।
मूलधाराको पानी मिठो छ नि त।
होइन क्या, कैलाश पर्वतमा।
कैलाशले चाहिँ के थाहा उही दिनुभयो कि के अरे अमृतै।
अँ
हामी बाँचे बाँचे हुन्छ कि क्या धेरै।
अब भलगर आफैले पानी चाख्दै हुनुहुन्छ।
जय शम्भु। पैसा कम भयो भन्दिनँ हो त।
शिवजी धरतीमा आएको छु धेरै पछि, अनि त्यसपछि आउँदैन मलाई।
मलाई ल भयो
कस्तो रहेछ?
प्रोसेस हुँदैछ, एकछिन पर्खिनुहोस् न।
मिठो रहेछ,
अर्जुन एक घुट खानुहोस् त। ल भन्नु हजुरलाई कस्तो लाग्यो?
दामी अमृत, शिवजीको अमृत।
खै मम्सीहरूलाई
तर चिसो पनि चिसो है, फ्रिजमा नि राख्नु नपर्ने रहेछ।
पसिना आएर हैरान भइसक्यो यहाँ। आज त मर्निङ वाकै भइसक्यो यहाँनिर है।
खतरा खतरा नि।
आमामामा,
जस आनन्द भएछ नि है।
काकीलाई पो धेरै पसिना आउँदो रहेछ।
एकदम मिठो रहेछ पानी।
टिसु टिसु काकी
अँ मसँग छ।
गएर सबै
ट्याप ट्याप गर्नु, ड्याप ड्याप।
स्पट छानेर।
ल ल
ल चाल न।
उहाँहरू त बिहान उहाँहरू अघि जानुभएकोहरू बिहान 5 बजी आएर यहाँ 6 बजी त यहाँ चढिसकेको, चढेर उहाँहरू त फेरि यहाँबाट गएर फेरि अब सिधै यहाँ यसो आराम गरेर खाजासाजा खानु पऱ्यो, अनि त्यहाँपछि घुमेर अनि फेरि अर्को ठाउँमा जानुहुन्छ।
ल गाइजहरू, बोतलहरू चाहिँ यसरी चाहिँ फाल्नु भएन। यस्तो घुम्ने ट्रेकिङ हाइकिङ एरियामा चाहिँ यस्तो फोहोर चाहिँ गर्नु चाहिँ हुँदैन थियो।
व्यवस्थितहरूले पनि त गर्नु भएन नि त होइन। अनि यहाँ चेकिङ
यस्तो चाहिँ हामी नेपाली भएर आफैले पनि
व्यवस्थित गर्नु त होइन नि,
पर्नुपर्छ क्या, आफ्नो देश आफै बनाउनु पर्छ गाइज। यसरी फोहोर चाहिँ फाल्नुहुन्न यसरी।
उताबाट नि टिकट काटेपछि यहाँ त हेर्नु पऱ्यो नि त व्यवस्थित।
ठाम ठाम त अस्ति पनि जान्थ्यो।
अँ त्यही त,
हो अँ सही हो। होइन
आफ्नै नेपालको मान्छेले यस्तो गर्यो भने त अरूले के गर्छ?
टिकट काटेर पैसा चाहिँ कलेक्सन गरेपछि त अनि त्यसको हिसाबको लागि त गर्नु पर्थ्यो नि त उहाँहरूले पनि।
डस्टबिन त अलि माथि होला कि,
व्यवस्थित गरेको छैन केही पनि, पैसा मात्रै लिँदो रहेछ टिकटको। अनि फोटोहरू
निकाल्छु खै। जानु।
ल ल ल लड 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 ल।
हेलो।
शिखरबाट कस्तो दृश्य देखिराख्नु भएको छ?
म त
बोलाउन यसो आइहाल्छ कि।
देख्नुभयो मलाई? ल तल झर्ने
त्यो हेलिकप्टरमा चढ्नुभन्दा त हिँडेर उ गर्नु मिल्छ जान्छ।
पठाउमा हेलिकप्टर आएको छ भन्थ्यो।
होइन,
पठाउ
तिमीहरूलाई किन पठाउँ भने त्यो ड्रोनमै झुन्डाएर पठाइदिन्छु नि।
हामीलाई यस्तो आउँछ, एस्केलेटर आउँछ क्या।
म अट्दिनँ ड्रोनमा।
मम्मी
ठुलोवाला ड्रोन पठाइदिने अनि झुन्डाइदिने।
मम्मी, हाम्रो पालामा एस्केलेटर आउँछ कि यसरी उभिने हो,
तिमीहरूलाई ड्रोनमा, ठुलो ड्रोनमा दुईजना दुई साइडमा हालेर
त्यो कार्टुनतिर उड्नेवाला आउँछ नि
यो साइडमा एस्केलेटर हुन्छ अनि यस साइडमा स्लाइड हुन्छ।
पठाइदिन्छु।
ड्रोन, किन झ्यालिङजाले नै लग्ला नि
अँ झ्यालिन्छ अलि, अनि मोटो अलि बलियो खालको झ्यालिन्छ बनाइदिन्छु होइन, म आफै पाउँछु पखाउँदै।
दसैँमा। म आफै इन्भेन्ट हान्छु होइन।
अहिले धेरै बल
गाइज, प्रिया भ्लगर एकदम लुकी छुपी भ्लग बनाइरहनु भएको छ। हेर्नुहोस् तपाईँहरूको लागि कति मिहिनेत गर्नुहुन्छ।
अन्त है
त्यही भएर अब यो महिनासम्म 1000 सब्सक्राइबर चाहियो।
धन्यवाद, म पनि आज भ्लगमा आउन पाएँ।
अस्तिको पनि थियो त हौ।
धन्यवाद हामीलाई आज भ्लगमा बोलाउनु।
हाम्रो कोल्याब है, कोल्याब।
ल है कोल्याब छ अरे यहाँ सबैजनाले। ल एक दिनमा 50,000 पुगिराख्ला नि।
त्यही त
अँ आफूहरू चाहिँ बनाउँदै बस्ने बेला अनि हामीलाई चाहिँ नबनाऊ रे, नबनाउनु रे गाइस, बनाउनु पऱ्यो नि त है अलिअलि यस्तो।
फोटो पनि खिच्छ होला गाइज। तर गाइज हामी
एकदम कमल मन हुनेहरू छन् हाम्रो बच्चाहरू गाइस। यहाँनिर बाहुबली भनेको एउटा म मात्रै हो गाइस।
बोक्न पनि मैले धेरै बोकेको छु,
अँ मैले बोक्न पनि यहाँनिर भारी बोकेर हिँडेको छु,
अरूले त चिप्स मात्र बोकेको छैन।
अरूले त एउटा चिप्स बोकेर हिँडेको छ। ड्युटी मात्रै रुन आएको को हो तिमीहरू? कहाँदेखि आएको हो नानीहरू?
हामी हरायौँ नि।
हो कहाँ हो घर चाहिँ?
अनि दिदी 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 को चाहिँ हो?
को चाहिँ ऊ त्यो घर? अनि त्यहाँ नै हरायो भन्नु मिल्छ त।
दिदी अब यत्रो रेलिङ लगाइदिइहाल्यो यो संसारले, कसरी जाऊँ म मेरो घरमा?
हाम फालेर जाऊ, उडेर जाऊ, गुडेर जाऊ।
ल हाई फाइभ।
ए आमाहरूलाई सेल गरिदिनु त्यसो भए। ल गाइज, अहिलेको बच्चाहरू कस्तो छन् भने आमाहरूलाई सेल गरिदिने ल भयो।
Guys, victim.
सुन्दरी जलको शौचालय बाबु, यहाँनिर शौचालय यहाँ आएर प्रयोग गर्नुहोला।
Please, yes guys. देखेँ भने म लात हानेर भुइँमा झारिदिन्छु।
त्यही भएर टोयलेट चाहिँ यहाँ जानु होला, यहाँ शौचालय।
Yes, I am Ashika Didi 2.0.
आशिका दिदीले मिटर मिटरमा बनाउनुहुन्छ अरे शौचालय।
म चाहिँ उहाँको एकदम ठुलो भक्त, सपोर्टर,
भक्तै हो। अनि हाम्रो साइन्टिस्ट महावीर पुनको चाहिँ के हुनुहुन्छ तपाईँहरू?
एकदम नन्सलान्ट, तर उहाँ जस्तो नन्सलान्ट चाहिँ म छुइनँ।
मा चाहिँ सनस्क्रिन चाहिन्छ है।
त्यति मात्र भन्न चाहन्छु म अहिलेको लागि। उता तल जाँदा भेट्यो भने तल भेटौँ ल, अहिलेको लागि बाई बाई।
Bye bye. र हजुर कस्तो लाग्यो त हजुर इन्टरभ्यू लिएपछि त?
मलाई एकदम राम्रो लागेको छ। म त मेरो साथीहरू कहिले मलाई एकदम चिनेर भेट्यो होला भनेको त होइन
अहिले हजुर के
त्यही त, मलाई पनि त्यस्तो लाग्यो मुनाको साथीहरू।
रहेछ। म त अनि ट्वा परेर हेरिबसेँ, तर मैले बुझिहालेँ मेरो साथी होइन भनेर।
अगाडिको मान्छेले के भन्न चाहनुहुन्छ रे हजुरलाई त?
अब
सिलो एउटा खोलेपछि त
मैले मभन्दा अगाडि मान्छेलाई मैले सबै ज्ञान दिइसकेँ, मलाई थाहा भएको जति मैले मेरो ज्ञान दिइसकेँ। म त्यति भन्न चाहन्छु अहिलेको लागि। मेरो बोली वेस्ट गर्न चाहन्न।
ए
मेरो बोली एकदम
Thank you.
वा
अमूल्य छ।
यस, यहाँ प्रिया लामा भ्लगमा हेर्नु होला, भ्लगमा।
लामा प्रिया छ हौ।
ए लामा होइन, प्रिया लामा थियो,
लामा प्रिया होइन, लामा प्रिया -1 छ
ए हो,
होइन चेन्ज भइसक्यो। मैले अस्ति हेर्दाखेरि त प्रिया लामा थियो।
हो। त्यसो भए त ल
मैले पनि लामा प्रिया भनेको, ऊ चाहिँ
के छ
प्रिया लामा, लामा प्रिया र प्रिया लामा जे भन्दा पनि सर्च हान्नु, अनि
प्रिया लामा भनेको।
होइन, -1 नि छ है फेरि गाइस छ।
त्यसपछि त्यहाँनिर -1 थिएन, लामा प्रिया हान्ने बित्तिकै आउँथ्यो।
ए हो,
के छ त गाइस?
यस सर।
हामी त मनले जोडेर आएको हो
अनि जे भए पनि
मलाई लामा प्रियाले डस्टबिन छ भनेर पठाएर फेरि
के।
यहाँ मेरो यस्तो साइडमा राख्नु।
मलाई हेर्नु चाहनुहुन्छ भने त्यहाँ
छैन रहेछ डस्टबिन।
हामी यसरी राख्छौँ, हामी फाल्दैनौँ।
हामी धेरै सिभिलाइज छौँ।
यस, यसरी फाल्दैनौँ।
हामी ब्यागमा बोकेर लान्छौँ गाइस। अब यहाँ डस्टबिन देख्यो भने चाहिँ त्यहाँ हाल्छौँ।
अनि
एकदम टिकटक पनि उहाँ एकदम धेरै बनाउनुहुन्छ।
हामी एकदम खतरा।
मेरो स्न्यापच्याटलाई त भ्लगै बनाइदियो मेरो आमाहरूले।
नत्र उसलाई
झोला चल्दैन नत्र के गर्नु यत्रो दिएर।
ल गाइस, यताबाट चाहिँ यो साइडबाट चाहिँ मन्दिर जाने हो, यो साइडबाट चाहिँ त्यो के अरे ड्याम साइड जाने हो।
हामी जाने सिमाहरू बोकेको छौँ, अघि पनि ढाँट्यो सिमा।
कता जाने हो हामी?
कहाँ? त्यहाँ त उ छ क्या, ड्याम छ, ड्याम ड्याम।
ए ओके।
के पहिला ड्याम जाने हो र?
हामीले कहाँ चिनेको?
मैले त टिकटक
होइन, पहिला त्यहाँ उता जाउँ क्या, यता यता।
अनि त्यहाँबाट
मम्मी
मन्दिर चाहिँ यता छ, ड्याम चाहिँ यता छ क्या।
मन्दिर पो जाने हो हामी?
हाम्रो पिकनिक स्पट चाहिँ कता हो?
मलाई थाहै छैन पिकनिक स्पोट चाहिँ, तर ए
ए यहीँ त रहेछ नि त हौ।
त्यही छ त भनिरहेको छु त मैले। अहिले फर्किँदाखेरि चाहिँ त्यहाँ छिर्ने
अनि हामी चाहिँ कहाँ जाने हो? खासमा हामी कहाँ जाने हो भन्नुहोस् हामीलाई
मन्दिरमा मासु लिएर जानु हुन्न
आइसक्यौँ।
प्लिज गाइस। आउँदा
गाइस, छ्याङ खोज्दा खोज्दा माथि डाँडामा आइसक्यो, तर छ्याङ पाएको छैन यहाँनिर।
भन्ने हो।
दुवैजना एकदम हैरान भइसक्यो।
हाम्रो लागि त।
कति न धेरै छ्याङ खानेहरू जस्तै।
साथीहरू पानी खानुपर्छ है, त्यस्तो कुरा खानु हुँदैन।
Good good.
के अरे
यस्ता बच्चाहरूलाई कहाँ राख्ने? यस्तो हाम्रो फुल जस्तो कोमल बच्चाहरूलाई छोडेर गयो भने चाहिँ अन्त
त्यही त गाइस, हामीले छोडेर उनीहरू चाहिँ पसलमा छ्याङ लिन जाने छ्याङ छ्याङ भन्दा
अनि यिनीहरूलाई पनि एडभेन्चर हुन दिनु पर्यो नि त।
आमा ऊ त्यहाँ बस्नुपर्छ होला है।
हो, अहिले त्यहाँ चितुवाले भगाएर एडभेन्चर
अन्त यहाँ फेरि तिमी आमालाई के हुन्छ होला, हामी आमालाई के हुन्छ होला, यहाँ हजुरआमालाई के हुन्छ होला, यहाँ सबैजनालाई बर्बाद हुन्छ।
त्यहाँ बस्दाखेरि सम्म रहेछ ठिक्कको। त्यहीँनिर अर्डर रहेछ।
अनि हामी यहाँबाट आयो भने त
राम
राम राम।
साजिसै रचेर आएको रहेछ नि त होइन।
साजिस साजिस।
थाहा पाइहालेँ त मैले,
कहाँ अब तिमीहरूको कमाइ खाने बेलामा हामी साजिस खोज्छौँ।
अब थाहा पाइसकेँ मैले।
छोरा है हजुरआमाहरूलाई दुईवटा हजुरआमालाई चाहियो कि बाबु बोजूहरूलाई भन।
बोलाइहाल है। खै मैले त फोटो खिचेन त मेरो मोबाइलबाट।
है त्यो मान्छे त्यसो भन्यो क्या अरे अब है काकी, त्यो मान्छेले त्यसो भन्नु भयो।
अनि यत्रो खिचिरहेको छु, यत्रो खिचिरहेको छु।
बेसमा भयो नि त म त यहाँसम्म।
प्लिज गाइस, हाम्रो
नजर ना लगे फूलों की तरह के भने चप्पल कोरेर।
अब डान्स हेर्नु न,
कपाल गरेर चाहिँ लाग्दैन।
यहाँ मुनि हो कि उता हो मन्दिर?
ल खै त अनि
ऊ त्यहाँ छ क्या मन्दिर, हेर्न न।
यहाँ मुनि हो, मुनि हो कि उता हो?
के चाहिँ मुनि हो क्या, मुनि
अनि
फुलमा माहुरी ए के छ विचार भन न ए फ्याउरी।
भगवान् मलाई प्लिज ए प्लस हालिदिनु न रिजल्ट।
ल ल गाइस, भगवान् तथास्तु, भगवान्ले सबै मनोकामना पुरा गरोस्।
Guys, pray for me.
गीत सिक्यो।
कुन चाहिँ मन्दिर आउनु भएको?
खै मलाई त कता आएको जस्तो लाग्यो, म त यस्तो भरिङ आएको होइन,
यो मन्दिरै आएको छैन, तपाईँ पनि आएको छैन।
म त त्यो पुल तरेर गएको के पिकनिक स्पट।
यो मन्दिर चाहिँ यो मन्दिरै आउनु भएको छ।
आज बल्ल देखेको।
ल तपाईँहरूलाई म
आएकै छैन, फर्स्टचोटि हो।
कोही पनि आएको छैन त मन्दिर त बस
फर्स्ट चोटि काकी आमा। ल ल जानुहोस्, मन्दिर दर्शन गराइदिए।
आज त कस्तो नयाँ ठाउँ जस्तै भइरहेछ।
ल यो चाहिँ सुन्दरी जल मन्दिर, बच्चाहरू यहीँ पौडी खेल्छ है।
होइन, आएकै छैन कि बाटो लिनुपर्छ।
पौडी खेल्छ बरु यहाँ चाहिँ पानी रहेछ त खोला, कस्तो राम्रो पानी।
अँ ल यो भगवान्कोमा दर्शन गर्नुहोस्, दर्शन गर्नुहोस् गाइस, दर्शन।
मम्मी यहाँ जाने हो।
होइन कहाँ जाने र? ल सबैले दर्शन गर्नुहोस् यहाँ भगवान्लाई।
लुमा कस्तो राम्रो देखेको, डल्फिनको मुख जस्तो त्यहाँ, अनि हार्ट सेप जस्तो।
दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ पानी न अहिले पानीको महिना नभएर धेरै उयो भएको छैन, धेरै पानी आएको छैन।
एनाकोन्डा रहेछ ऊ।
ए होइन,
यो के जस्तो रहेछ र दिदी?
डल्फिन अकर्डिङ टु छिरिङको ठुलो मामु यो चाहिँ डल्फिन जस्तो देख्छ अरे।
अनि डल्फिनसित कहाँ के भन्छ अरे?
कति धेरै डिल्युजनल हुन सक्छ नि मान्छेहरू।
अनि यहाँनिर यो दुइटा झन् डल्फिनको
हो गाइस प्लिज।
हजुर फेरि भन्नुहोस् त हजुर।
यो दुइटा चाहिँ डल्फिनको मुख जोडेको जस्तो अनि तल चाहिँ हार्ट सेप जस्तै निस्किँदो रहेछ। ऊ त्यहाँबाट हेर्दा ऊ त्यो बेन्च भएकोतिर।
ओ उताबाट कताबाट? ल यसो हामी हेर्न जानु पऱ्यो है त, उहाँले भन्नुभएको सही हो कि होइन भनेर। बियो यहाँबाट यहाँबाट यहाँबाट। ल हजुरलाई के लाग्छ दर्शकबिनहरू, यो डल्फिनले डल्फिनको हात, डल्फिनबाट यसरी हात बनेको जस्तो देख्छ अरे।
ऊ यो माथिल्लो
गाइस के भन्न लाग्थ्यो म बिर्सायो। ए उयसलाई डल्फिन जस्तो हेर्न चाहनुहुन्छ भने ठुलो मम्मीको नजरबाट हेर्नुपर्छ।
के रहेछ?
त्यो माताले
के भन्नुभयो?
के भन्नुभएको?
पार्वती भगवान्को
ए यहाँ
यहाँबाट तल जाने बाटो छ नि त।
हामीलाई
प्लिज उहाँ चाहिँ आउनु हुने क्या यहाँ
कस्तो यो त सबै स्कलहरू जस्तो देखेको होइन न, आँखा
क्या
केहरू त्यहाँ हेर न है,
मान्छेको खप्पर जस्तो आँखा टाउको
ऊ त्यो
यहाँबाट के आउँछ होला?
तर जे सोच्नु त्यही हुन्छ नि। अस्ति हामी गुफामा
गाइस प्लिज रेकर्ड अफ राग्नारक हेर्नु भएको छ भने त्यहाँनिर जिउस यस्तै हुन्छ।
त्यो नगर नि सानो बनाउनु पर्ने ठाउँमा झन् भत्काउँछ यार।
प्लिज गाइस छिरिङले गरे होइन है, यस्तो नसोच्नु, छिरिङले गरे होइन।
के के छ र यो चाहिँ?
प्लिज भेरी नाइस, त्यही भएर अरूले गरेको
टाउको, त्यो चाहिँ आँखा भन्दै हुनु
यस्तो यस्तो गऱ्यो भने त ऊ यहाँ कस्तो राम्रो देखेको
अन्त
मिल्छ होला नि।
मिल्दैन मिल्छ धेरै ऊ जानुहुन्न अहिले त, जानुहुन्छ होला।
अहिले त पानी परेको छैन, गयो ऊ त्यहाँ फोटो खिच्नु
अँ जाने त ल, जाने बच्चाहरू।
राम्रो राख्छ जानु।
हेलो मम्मी, इधर देखो, आप क्या कर रहे हो? औ
त्यहाँ यत्रो प्लास्टिकको बोतल चाहिँ देख्दैन है।
ए प्लास्टिकको बोतलमा के गर्नु थाहा छ?
फालौँ न साथीहरू, फालिदिउँ, यतातिर फालिदिउँ न।
खै डल्फिन ऊ यहाँ एउटा कुनामा राख्दो,
वाह,
प्लिज गाइस त्यो हामीले फाले होइन, हामीले फाले होइन है।
त्यो पानी यस्तो गर्नु। वाह ओए के खतरा। मम्मी फेरि फेरि, मम्मी फेरि, अँ गर्नु गर्नु।
स्वर राम्रो छैन क्या, त्यही त। अनि त्यही त नि फोन सोन नखोजेर ओ हेलो दाइ।
अँ
त्यहाँ नजाऊ है, त्यहाँ त
ल दिदी हामी नि जाउँ न त्यहाँ।
सानो आमाहरू पनि
ल मम त्यहाँ त्यसरी नबस्नु।
Hi guys, this is sponsored by Priya vlog. आज चाहिँ हामी झरनामा आएको छौँ, तर झरनामा पानी नभएर हामी खुट्टा मात्रै डुबाउन सकिरहेको छौँ। जे भए पनि प्लिज लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर।
सब्सक्राइब भनिसक्यो मैले।
त बिचमा बस। कहाँ म मोटी मान्छे बिचमा बस्दिनँ म यता। कस्तो अरे?
Practice.
1, 2, 3, 4।
ल प्र्याक्टिस प्र्याक्टिस।
ल
अहिले हेर्नु है।
यति हो।
बाँकी।
म त काट्नु आएको होला क्या त्यहाँनिर।
राम्रै भएको छ।
राम्रो भएको, राम्रो माथि आएर लाउनु छोरो। ल लेस पार्नु लेस।
यो चाहिँ फेसन हो साथीहरू।
यहाँनिर चाहिँ फेसन देखाइरहेको छ।
यस। अनि यहाँ हेर्नु न, छाला स्ट्रेच मार्कहरू क्या खेलेर।
के छ? चाला। खेलेर
खै देखाउनु न।
बास्केटबल खेलेर।
सबैको रहेछ, मेरो पनि छ, नानीको पनि छ।
मेरो छ।
मेरो त फेरि एकदम धेरै छ क्या।
छैन त्यस्तो धेरै त।
हो।
चढी मुझे यार तेरी हस्ती जैसे दारू देसी स्टार। नानीको ब्याग बोकेछ मम्मीले।
मैले सुनेर अर्को काम
अनि
काकीले यहाँ
पिङबाट फर्किँदै हुनुहुन्छ मेरो मम्मी यहाँ।
माथि गएर बुझेर आएको, तर छैन, त्यहाँबाट चाहिँ धाप धाप जानुपर्ने रहेछ क्या।
पिकनिक स्पट छँदैछ।
ए
यहाँ चाहिँ धाप जान्छ, पिच बाटो चाहिँ निस्किँदो रहेछ।
ए
प्लिज गाइज हेर्नुहोस्, छ्याङ खाने कति धेरै उयो भएको, कति धेरै तम्सेको छ्याङ खान त्यहाँ भाग्दैछ। एकदम हामी चाहिँ भुइँचालोको जस्तो भइरहेछ।
ओ
ओके, यो पुल नै हल्लियो।
कहाँ
ब्लास्ट you. उता माथि देख्छ अब।
कहाँ देख्छु यहाँ त? ओ कता हुन्छ? कता भाग्ने स्पिरिट हरायो त। ओ त्यहाँ हेर्नुहोस् त, त्यहाँ हेर्नु, थाक्ने स्पिरिट भइसक्यो, थाक्नु भइसक्यो त्यहाँ।
अन गाइज एनर्जी ड्रेन भयो अरे, केही पनि थाहा छैन त्यो भन्नु गाइज।
अरे
गाई चाहिँ म बुढी स्कुल जानु आँटेको बाबा।
खै हेरौँ त, ब्याग हेरौँ त हजुरको।
यसमा हजुर मेरो टिफिन छ, हजुर मेरो कपी पनि छ।
हो र? अनि किताब हो र?
हो,
खै हेरौँ त। आहा
म त बुढिसकालको स्कुल जानु आँटेको गाई छैन, भित्र टाढो छ स्कुल चाहिँ,
यस गाइज, स्कुल चाहिँ एकदम धेरै टाढा छ।
हेर्नु त, पहाड चढी चढी स्कुल जानु पर्दैछ।
तर यो भित्र टिफिन थियो, खानै पाएको छैन हजुर।
अब स्कुल पुगेपछि खानुहुन्छ हो?
हामी चाहिँ छोड्न जाँदैछौँ साथी।
अनि कहाँ पहाड समुद्र तरेर जानुपर्छ हो स्कुल?
स्कुल नगई नगई भाग्ला भनेर नि
अनि अर्को हजुरआमालाई सोध्नु त कहाँ जानु
समात्नलाई।
अनि हजुर चाहिँ कता जानु भएको हजुर?
लानु भएको, लेस बेच्न लानु होला किन हुन्छ,
पसल खोल्ने अब लेक चढ्दैछु बा।
अब हामी ए अनि हजुर चाहिँ
पानी बेच्नु जानुभएको,
म अब जुत्ता बेच्न ल।
ए खोइ यो कति पर्छ यो जुत्ताको?
एउटा जुत्ता भेटेको थिएँ उता बाटो।
कति
I don't know about size.
आया, यति लामो चढ्नुपर्छ।
खट्टेमा सम्पर्क गर्नु होला।
हामी यहाँ डेलिभरी गरिदिन्छु हेर्नु।
त्यही त।
लेस कुरकुरे खानुहुन्छ भने पाइन्छ।
यस गाइज, हाम्रो फ्यामिली बिजनेस हो।
हो
आमाहरू छ्याङ दिएर झ्याप बनाइदिन्छ, अनि हामी चाहिँ
बनायो होला नि खुबै।
के उता माथि नि खाली रहेछ, त्यही जाने
छाता खस्यो।
त्यही त एउटा झर्ना
अनि कता गयो त हजुरको शक्ति?
अब फिर्ता ल्याउन पावर एनर्जी ड्रिङ्क आउँदैछ।
शक्ति त छ नि हजुर,
एनर्जी ड्रिङ्क आउँदैछ, डेलिभरी हुँदैछ।
होइन हजुर ल्याउँदैछु यहाँ झोलामा तुम्मीमा छ यहाँ
कस्तो क्युट हजुर त, हेर्नु यसो जानुहोस् त यसो माथि।
हजुर। हस्
आहा हेर्नु त कस्तो क्युट।
त्यहाँ घन्टी बजिसक्यो स्कुलको।
टिङ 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 भइसक्यो त्यहाँ छिटो।
चल्दैछु चल्दैछु त्यो तल पनि
अनि
घाम आउँदो रहेछ त्यहाँ, बस्दा बस्दै घाम आउँछ।
प्लानिङ गर्दैछु।
उतापट्टि जाने बाटोतिर छ क्या अरे शीतल त।
हाम्रो गाइस बच्चाहरूलाई खाजा बोक्यो, आफू पनि बोकेको थिएँ, तर के गर्नु हजुर, खानु खोज्नु ठाउँ खोज्दा खोज्दा टाइम गइसक्यो हजुर।
कहाँ आइपुगेँ?
घर जाने बाटो आइसक्यो।
घर जाने बाटो आयो हजुर, के गर्नु,
यहाँ हेर्नुहोस् त, सामानहरू हेरौँ न कति धेरै रहेछ हजुरको।
सामान त यो झोलाभरि छ हजुर।
ए खै काकी मम हजुरको सामान।
देखाउन मिल्दैन हजुर, मेरो त छैन।
नुवा दिदीको हेरौँ त। ओहो एक।
मैले आमाले, काकी आमाले पसल सार्नु भयो अनि त्यही भएर मैले लिएँ।
त्यही त, अनि उहाँले त जुत्ता पनि बेच्नु भन्दै थियो।
अनि ब्याग हेर्नुहोस्
अँ, मैले जुत्ताहरू चाहिएमा सम्पर्क गर्नु होला।
एकदम यहाँ हाम्रो पसलमा जे नै पाइन्छ होइन।
यस गाइस, लिपस्टिक लिपस्टिक पनि पाइन्छ यहाँ झोलातिर, त्यही भएर बोकिरहेको छु।
यस सबै छ हामीसँग, सबै छ, अल in one पसल हो हाम्रो।
Yes guys, yes guys, this is why we should run family business.
यहाँ माथि जान्छौँ हामी, पहाड चढ्दै होइन। आहा डेजर्टमा छौँ हामी।
Deserted island, island.
लु कहाँ आइपुग्यो हामी? ओ गीत
अब केटाकेटीहरू गाइज स्कुलमा पुग्नु आँट्यो, मेरो टिफिन टाइम हुनु लाग्यो, हेर्नु होइन
फर्स्ट पिरियड सेकेन्ड पिरियड नपढ्नु भएको
होइन
यति टाढा छ स्कुल, स्कुल पुग्ने टाइममा नि टिफिन ब्रेक हुन्छ
अनि
टिफिन ब्रेकमा हजुर खाउँ भनेको।
ए छोरी, टिफिन चाहिँ म्याडमलाई राख्न दिनुहोस् है, अरूले खाइदिन्छ बच्चाहरूले।
को यस्तो त्यस्तो हरामी बच्चाहरू यता हुनुहुन्छ कि?
होला। प्लिज, म होइन।
हजुर एकदम ग्यारी हुनुहुन्छ।
हामी चाहिँ बुढी बच्चा पऱ्यौँ कि,
बुढी बच्चा पर्यो।
अर्को दुईजना बुढी कता हुनुहुन्छ? तरुनी।
यस,
तरुनी तपाईँहरू पर्यो, हामी बच्चा होइन बुढी पऱ्यो।
हामी यहाँ शीतलमा बस्छौँ एकछिन।
ओहो यहाँ त के रहेछ रहेछ,
सो
पोज दिनुहोस् होला भनेको त यता फर्काएछ। हाई गाइस, ऊ काकी आमा,
मेरो लेफ्ट ह्यान्ड लास्ट हल्यो, राइट ह्यान्डमा सिफ्ट गर्छु ल।
हाई
के भयो?
गाइस, मैले त उल्टो पो भनिरहेको रहेछ त। मम्सी चाहिँ काकी आमा हो, तर मैले मम्सीको छोरीलाई काकी आमा भनिरहेको थिएँ।
त्यो पनि सही छ, केही छैन।
जे पनि चल्छ।
एउटा साइनो लाउने हो।
छ्यामा भन्नुभयो नि हुन्छ, आमा भन्नुभयो नि हुन्छ, आन्टी लभर भन्ने नि हुन्छ।
अन्त आन्टी लभर
आमा त अहिले आन्टी लभर गीत बजाउनुपर्छ अहिले।
ल आउनुभयो है त। हाम्रो फोहोर मात्रै देखिरहेको छ कि?
ल ल जान मलाई त चाहियो।
खै त्यही बस्ने हो?
कहाँ आउनु?
खै त पाउनु भएन?
त्यहाँ ठाउँ राम्रो छ त?
ओ छ नि हो त्यहाँ।
छैन रहेछ, पाएन। त्यहाँबाट पनि उतै जानुपर्छ रे।
छोड्दैन।
ला ला नुवा दिदी ला पाएन अरे।
अनि मैले खाने हो त?
होइन ठिक छ,
होइन यहाँ पाएन, यहाँ हेर्नु न।
ला पाएन अरे ला।
ला
मैले घरबाट त्यो उ ल्याउँछु भनेर
ला पाएन अरे।
मुनि मुनि चाहिँ थियो, त्यो आश्रम के ठाउँमा पनि थियो।
हामीले स्पट चाहिँ भेटाएँ। यहाँ हामी टक्क लाएर यहाँ राख्छौँ होइन, ओछ्याउँछौँ,
चिल्लो भएर
ओछ्याउने खोज्दैछौँ।
तन्ना छैन रहेछ।
तन्ना छैन,
कि क्या यहाँ रहेछ।
ल हालेछ, पहिल्यै रेडी गरेर राखेको
तन्नै हालेन भने त तनाव भयो नि त।
हालेछु हजुर गाई, हालेछु।
ततना ततना झन्डै।
ल दिदी तलमा चाहिँ यसो गर्छु, यतापट्टि कि अलि यता गरौँ है, के गर सम्मै
त्यहाँ चाहिँ सम्म रहेछ नि।
त्योसम्म भराउनु
गर्ने। ल गाडो त बनाउनु न। अब यता सम्ममा गर्ने कि यस्तोमा गर्ने?
यो पनि सम्म छ अरे हेरिकन त।
सम्मै छ
हो
हामीले ओछ्याए।
है
आरामसे मामा, आरामसे।
भयो धेरै नै उता भयो फेरि।
यहाँ हेर्नु
भयो भयो,
हँ ठिकै हुन्छ शीतल।
शीतल छ गाइस, हेर्नुहोस्।
गाई जाउँ है। अलिक ठुलै तन्ना ल्याउनु पर्ने रहेछ जस्तो।
है।
अँ। सबै ठिक भयो, त्यही
के है, कस्तो लिचिक लिचिक भएको है यहाँनिर।
ओ नो मामु।
के भयो किरा?
सर्पको उयो जस्तो थियो हौ।
जुत्ता चाहिँ बाहिर राख्नु।
ए उता।
तिम्रो जुत्ता।
ले, don't mind me guys.
हात अलिकति झ्याङ
ल राखौँ है त, राखौँ।
एकछिन। अब राखिसकेपछि यसको बिच राख्ने पुरन्दाना।
यहाँ हाल्दै हुनुहुन्छ।
खाएको त उयो।
Picnic guys, picnic. म त 6 वर्षपछि पिकनिक।
6 वर्षपछि।
यहाँ कोक हाल्दैछौँ।
Dry picnic.
अँ, कहिले गएँ? ए
यहाँ चाहिँ फुरन्दानाहरू हाल्दैछौँ, मासु हाल्दैछौँ।
2 वर्षपछि पिकनिक।
ऊ आमालाई देऊ पहिला दुईटा हातमा।
अनि यहाँ
यिनीहरू खान्छ कि खाँदैन सोध्नु।
चाहिँ
समातेर हाल्नु न।
कोक हाल्दैछौँ। यहाँ खस्रा मान्छेहरू चाहिँ उताबाट यसरी गइरहेछ, हुन त
यो चाहिँ अलिक बिस्तारै बिस्तारै हाल्नु हुन्थ्यो होला है।
बरु चिप्सहरू।
यसरी गइरहेछ।
होइन कोक चाहिँ के
अनि यहाँ भ्यू चाहिँ नाइस छ।
किन?
के भन्छ, अलिक खस्ला नि फेरि चपाकपा। ल खाऊ खाऊ, ल ए ल खाऊ खाऊ।
घट घट खानु मन लागेको होला नि।
नाचिनु समातेपछि
कोकहरू यस्तो लिएर गर्नुपर्छ नि।
ए, बुमराङ गर्नुपर्छ।
होइन, हुँदैछ।
चिप्स चाहिँ केमा राख्ने?
चिप्स त अहिले पछि खाँदा नि हुन्छ होला है।
पातहरू खस्दो रहेछ नि त, त्यो पात अघि भर्खरै खसेको थियो।
Please don't touch
हाम्रो चिप्सहरू चाहिँ यहाँ छ,
यो प्लास्टिकहरू राख्नुपर्छ है अहिले सामान राख्न उडाउला।
okay.
सबै रेडी हुँदैछ।
उडाउँदैन।
टुडो।
बच्चाहरू भएको चाहिँ बच्चाहरूलाई उ गर्नु त्यो।
यो त मैले यहाँ भित्र राखेको त।
यहाँ के हो? यहाँ अन्डा पो रहेछ।
यो पनि यता राख।
This is egg.
अन्डा।
चना खान्छ खाँदैन नुमाएर?
खान्छ।
यो दिदी खुट्टा यता चलाएर रहेछ, म चाहिँ के
म चाहिँ नखाने।
छे, के डढाएर सबैजना।
खुट्टा होइन,
उता पछाडि अचार।
अचार खोल्न लागेको तिमीले हाल अब।
ल
ल ल, पुग्यो थपी त। मिन वाटरमै मैले मिन वाटरको त्यो मिन वाटरको।
मलाई त त्यो रक्सी त अलिकति हाल्नु भने त
किरा हिँड्यो। ऊ त्यो के हो, टोक्छ कि के गर्छ फेरि?
ए
किरा देखेर लास्टै डराउने।
च्यास।
गाइज, हेर्नुहोस्, पुलाउ भन न।
यो तिमीले के यो
भिडियो सबै बनाऊ है त्यहाँ
हेलो।
First bite.
काकीहरूको नि। भयो भयो भयो।
यमी।
ल मुकबाङ।
खायो भनेको त ममा
नम नम नम।
खायो भनेको ममा चाहिँ।
मुकबाङ मुकबाङ। खै खै खानु। वाउ।
फुरन्दामा यादु ए अचार यादु
ल मम। ल काकी अब
पुलाउ।
पुलाउ यादु।
र भयो।
अनि अन्डा मासु चाहिँ कसले खानु?
अन्डा मासु कसले खाएन? ओ ल
अन्डा यादु।
हजुर चाहिँ मासु
टुडेज मुकबाङ मासु पुलाउ।
हाम यारू।
हाई गाइस, गाइस मैले सानीको भ्लग टेक ओभर हालिसकेँ।
के खबर?
अनि हामीलाई चाहिँ बाँदरले खेदायो होइन, खेदायो एज इन हामी
मैले भनेको
त्यहाँनिर उयो गरिरहेको थियो होइन, हामी त्यहाँनिर बसेर खाइरहेको थियो। अन्त म चाहिँ मैले फर्स्टमा बाँदर देख्ने बित्तिकै मैले त जुत्ता लाउनु सुरु गरिसकेको थिएँ, तर ऊ चाहिँ यत्तिकै अबे बाँदर अबे भनेर बसिरहेको थियो।
हामी
तर मैले एकदम एकदम स्मार्ट एस भएर मैले फर्स्टमै जुत्ता लगाइसकेँ भन्दा म सक्स लगाइरहेको थिएँ, मैले सक्स अलरेडी रहेको थिएँ।
अनि कति छिटो जुत्ता लाउनु भइसकेछ।
अनि त्यसपछि बल्ल अनि मैले एकदम धेरै बाँदर आएपछि मात्र मैले जुत्ता लगाएको थिएँ। अनि त्यो बाँदरले आफू चाहिँ खायो खायो होइन, सबै खायो, हाम्रो सबै खाएर सिद्धाइदियो। अनि त्यसपछि अब सबै सिद्धिसकेपछि चाहिँ त्यसको साथीलाई बोलाउँदो रहेछ किन हामीलाई पिट्नको लागि।
अँ भनेर कस्तो दुईजना साथी थियो त के बोलाउनु पर्यो?
ओ my गड, भेरी एकदम धेरै यो बाँदरहरू एकदम धेरै उयो हुँदो रहेछ, स्मार्ट एस।
यतै बस्ने होइन
उता उता शीतल।
शीतलमा।
अब यो मैले भिडियो कस्तो खिचेँ चाहिँ मलाई थाहा छैन, तर जे भयो नि खिचेको छु, त्यही भएर be grateful for that. अनि म चाहिँ बाँदर देख्ने बित्तिकै भाग्यो हो क्या, सबैलाई छोडेर।
मम्मीहरूले त मम्मी घरमा मासु पाइन्छ होला है।
के
यसको नाम के हो भन त?
के को नाम?
ए नानी ठकुवाला हो र आउनुमा।
ल यहाँ थर्काइ मार्दै हो, यो कसको घर हो थाहा छैन।
ए, केटी अनि त्यो केटीले त्यो
भन नानी ठकुवा।
यहाँनिर चाहिँ
केटालाई कुरिरहेको हुन्छ होइन।
के थियो त्यसको नाम?
यो पानीको मुहान चाहिँ कहाँ?
जे होस् 11-12मै हो।
यो सुन्दरी जलको पानी चाहिँ खै कता जान्छ?
फोटो जान्छ होला।
गाइस,
झन् पायो भन्ने छैन, दिँदैन रे बहिनी।
माथि के छ?
यहाँ त ऊ हाइड्रो पावर हो।
हाइड्रो पावर।
त्यो त हाम्रो चिनेको दाइ थियो र पो, अनि यसो गएर बसेको। कहाँ माथि? त्यहाँ माथिबाट त उता शिवपुरी त्यो के अरे त्यो उस पो जान्छ त, झर्ना सर्ना कता पो जान्छ त। धापड्याम त यता यता जान्छ।
ए यहाँ माथि के छ?
कहाँ?
हजुर माथिबाट आउनु
होइन, त्यहाँ माथि त उता जानु मिल्छ त, त्यो के झर्ना भनेर।
ओख्रेनी।
अँ, ओख्रेनी झर्ना तर टाइम भ्याउँदैन होला।
अब त्यो उख्रिन जाने माथि तपाईँहरू पुगेर आएको हो?
होइन, हामी त यहीँसम्म मात्रै हो।
यसमा त राम्ररी नै छैन रहेछ व्हाइट के है, ट्याटु हानिदिएको।
के यो ट्याटो हानिदिनु ल, नेचुरल ट्याटो हो। यता के गरेर?
अलिअलि मात्र भए हेर त ट्याटु
म यहाँ रानी सिंहका गर्दैछु।
अँ, पुरा नेचुरल ट्याटो है यो चाहिँ।
अलिअलि मात्र भए। यस
नेचुरल टप पनि लगाइदिउँ
खै
पानी परेर
भनेको।
नेचुरल टप खै हेरौँ।
ए रानी सिंहका घुसाउँदैछु हो।
वाह, खै त देख्दा त देखेन,
यो हेर्नु न बाङ्ग्यो क्या अर्को।
तर यो त सुक्नुपर्छ नि भाइका, कि टिपेर नि सुक्नुपर्छ होइन।
ए यसको यो
टिकटक बनाएर त थकै लाग्यो त।
थकै लाग्यो।
ल हिँडौँ,
यो पानीको पाइपमा
ल पानीको पाइपमा बस्नु न त। अँ, पानीको पाइपमा बस है।
लुगा दिदीले बनाइदियो।
वाह, ल हेर
तिम्रो
गाइस, मेरो नेट ट्याटु हेर्नुहोस् न।
नेचुरल ट्याटो खाइदेऊ न। अँ, खतरा रहेछ।
हेर्नुहोस् guys,
artist.
अँ, यहाँ ट्याटु मास्टरहरू यिनीहरू पछि।
अब
the art, the art, the artist.
यस्तै ट्याटु चाहिएमा मलाई सम्पर्क गर्नु होला।
अँ, ओके,
हस् गाइस, मेरो नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु।
ल ल।
ए ल हेर्नुहोस् गाइस, देखेँ कि
अझ डार्क पनि हुन्छ कि।
ऊ Natural Rani सिन्काको top.
देखेन guys? Yes guys, yes guys, please guys
okay, चाहियो भने सम्पर्क गर्नु होला।
support our small business.
Rani Sinka.
ड्याममा लाउँछ जुम गऱ्यो भने ड्याममा आउँछ।
ल यो सिन्का राखे हुन्छ क्या
अँ, काम लाग्छ।
मैले त लगाइ
ब्यागमा हाल्नु काम लाग्छ। ल ए छिरिङ
ए अँ यसमा कति धेरै रहेछ।
उ यहाँ त्यो थाइमा हान्नु न, छिरिङको थाइमा
त्यो देख्दैन, बेकारमा एलर्जी मात्र होला नि फेरि।
हुँदैन यहाँ टन्न।
ल त्यसो बस्नु भन्नु भएन।
ए
लगा भन्नुहोस् न ट्याटु।
ट्याटु, नेचुरल ट्याटु अरे। यो ड्याम त गाइस म चारचोटि आइसकेँ, चारचोटि। अब चाहिँ पुग्यो यो ड्याम आउनलाई। हँ,
पात रहेछ धमिरा जस्तै। हरियाली पनि देखाऊ है।
सबै यसो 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 गरेको खिच है।
त्यो झ्यालमा बस्यो बहिनी। भाइहरू दुईटा भयो। आऊ बाबु आऊ, नाचौँ आऊ।
है
च्याट च्याट च्याट।
आ गरेको आयो होला। छ्या मुख त कत्रो आएछ। म यो डिलिट गर्छु नाच्नु। झरी है अर्को फेरि।
ल जानुभयो त।
मम्मी कहाँ गएको नि? आउन। ए तेरिका, आउन। कति हतार भएको?
तर यसको पुच्छर त सानो।
चढ्नु माथि। सानो खिच त न।
के भयो नातिनी? के हो बा? के हो?
आउन, अलिक मजाले नाच्नु यहाँ।
ए कसरी नाच्नु?
आऊ आउन आऊ।
ल नाचौँ।
ए हेलो हेलो, अलिक ग्रुपमा भएको अझै मजाले यस्तो यस्तो घुमाइ घुमाइ खिच न।
झ्याम्मा झ्याम्मा के झ्याम्मा बाबाहरू जाऊ।
आउनु। सानो ठुलो गर न, सानो ठुलो गरेर सानो साइडको।
छैन र?
ल।
उठ्यो बस्यो उठ्यो बस्यो बस्यो बस्यो
बस्यो।
उठ्यो बस्यो। Bye bye.
खिचेकै रहेनछ त।
के हो नाचेको झन् काकी झन् पछि फर्किन्छु बिहान अगाडि ल्याउनु।
लामो रहेछ।
अलि हँसाउँदो भने।
Who cares? यसको ज्याकेट हो। It's not mine.
तिमी घरमा चाहिँ जाए सबैजना मिल्छ खाने यता चाहिँ यस्तो बारेर आउने।
म
राम्रो भएको छ है। भात
यसरी काटेर हाल्यो
नकाट्नु, राम्रो छ त फुल।
के त्यो भाइहरू पनि आएको देखिन्छु।
राम्रो छ त।
ए काकी त मजाले नाच्दो रहेछ त।
के होइन
कस्तो मजाले खिचेको,
भाइहरू झन् के गर्छ
राम्रो भएको छ है।
अनि उनीहरू पनि एन्ट्री गरे जस्तो देखेको छ।
गिफ्टमा अब तलतिर जाऊँ, तलतिर, अब तलतिर बाटो तातो बाटो।
ल जाऊँ।
थकाइ लागेको अवस्था गाइज, थकाइ लागेको अवस्था।
होइन, हामी
हँ, त्यस्तो त
जान्छ मान्छे लड्यो भने त गाह्रो हुन्छ।
छैन, बिस्तारै बसेको म।
बस्नु कस्तो लडेर
त्यहाँको लडेको त केही पनि भएको छैन, घरमा लडेको चाहिँ नि चाहिँ दुखेको।
दुईपल्ट तिनपल्ट।
फोटो खिच्दै हो।
ए जुत्ता चाहिँ नदेखाउनु है, अहिले फेरि निस्केको।
पैसा छैन है बहिनीहरू।
सुन्दरी जल के गर्दै
सफा गर्दै एउटा बोरा बोकेर हेर्नु न कति फोहोर छ।
अब यति अझ यति नै छ त, गर्ने बेला स्टार्ट। म भ्लग बनाउँछु।
अनि बोरै छैन केमा। अब अर्कोपल्ट चाहिँ बिहानदेखि फोहोर बोक्दै हिँड्नुपर्छ।
तिनीहरूको गाइज मस्ती छ, मस्ती बच्चाहरू।
मम्मी
ए हामीले त बोतल बोकेर हिँडेको छु, त्यसरी उठाइदिनु होला ऱ्यापरहरू पनि।
आधी मात्रै हो।
गाइस, यहाँ के गर्नु खोज्नु भएको होला? के गर्नुभएको हजुरले भर्खरै यो?
गीत गाएको यो उल्टोवाला हिँड्यो भने चाहिँ खुट्टा दुख्दैन अरे।
होइन कि यो हो र, कसले भनेको नि यो?
यो प्रोटेक्सन हानिदिएको।
तर हो रहेछ, दुखेन।
हो र? अनि हजुर चाहिँ किन त्यसरी नहिँड्नु भएको?
ठिक छ म
फिट एन्ड फाइन हुनुहोस् ल।
यस I'm evergreen.
Wow.
Dam हो क्या, ड्याम।
तिमीहरू दुखेछ।
यो सानो मान्छेलाई चाहिँ अब गोर्खालीबाट चाहिँ टन्नै छ है। भ्लगर चाहिँ उहीँ हो।
अब थाकेको अवस्था गाइस। अब हाम्रो चाहिँ
अब चाहिँ घर फर्केको हजुर। अब चाहिँ होइन बुढाबुढीहरू पनि थाक्यो, अब सबै केटी पनि थाकेर हामी त घर फर्केको guys।
Yes guys, we'll be back soon. हामी फेरि भेला हुन्छौँ।
छिटो।
अब चाहिँ छिटो त नगरौँ होला नानी, अलिकति बजेटले फेरि यस्तो पनि हुँदैन।
यस। हजुर नि।
ओके छ त, take your time.
अब मिल्यो भने चाँडै भेटौँला।
आज रमाइलो भयो।
हाम्रो चाँडै भनेको एक महिना हुन्छ।
अब तिमीहरूको कलेज स्टार्ट भएपछि त्यस्तै हो।
एक महिनामा भेटौँला, एक महिना जस्तै गरौँला।
तिमीहरूको तिम्रो।